ठूलो ढुङ्गा अनि खरको सानो पाली जस्तो देखिने छानो। हामीले हेर्दा ढुङ्गा मात्रै देख्छौँ, तर यो ढुङ्गाको ओडारले दशकौंदेखि एक चेपाङ परिवारलाई आश्रय दिइरहेको छ। उमेरले झन्डै 8.5 दशक काटिसकेका इस्तराम चेपाङको परिवार यही ढुङ्गाको ओडारमा बस्दै आएका छन्। आफ्नो नाममा जमिन ज्याता समेत नभएको बताउँदै इस्तरामका श्रीमती र एक छोरा बुहारी सहित 4 जनाको परिवारले जीविका चलाउनका लागि बेनीघाट रोराङ गाउँपालिकाको वडा नम्बर 9 मैबाङ जङ्गलको बीचमा खोरिया खेती गरेका छन्। उनीहरूले लगाएको खेतीको उत्पादनले मुस्किलले 3 महिना पनि खान पुग्दैन। खोलामा पाइने साग, सिस्नु र जङ्गली कन्दमूल, गिट्ठा, भ्याकुर, तरुल लगायतका खानेकुराले अनिकालको समयमा गुजारा गर्दै आएका छन्। सम्पत्तिको नाममा चेपाङ परिवारको एक हल गोरु मात्रै छ। अझै भन्ने हो भने त इस्तरामले अहिलेसम्म नागरिकता समेत पाएका छैनन्। उनी राज्यले दिने सेवा सुविधाबाट समेत वञ्चित छन्। नागरिकता किन बनाउने समेत थाहा नभएको इस्तरामको भनाइ छ।
आएर तल साहु घरमा बसेको छु।
होइन, ठिकै छ, ठिक। म होइन, काममा
माथि ओह्रालोमा जा भन्यो भन्यो, ओह्रालोमा आएर बसेँ, न बोतलो न के, हतियारले काटेको रुख पात हो।
म जोगिङ आएर काका म एकछिनमा कल गर्छु है। अहिले फोन लाग्ने ठाउँ आएपछि फोन गर्छु।
त्यति कोही रात कोही दिन त त्यतिकै बास त्यतिकै सुत्नुपर्छ, त्यसो भोकै सुत्नुपर्छ।
ओडारमा बस्दा निकै समस्या हुने गरेको बताउँदै अब बुढेसकालमा भए पनि जस्ताको छानो भएको घरमा बस्ने इच्छा भएको इस्तरामका बुहारी विष्णुमाया चेपाङको भनाइ छ।
ए घर बनाएर दियो भने त्यहाँ बस्नुलाई मन लाग्छ के।
सरकारले अति सीमान्तकृत सूचीमा रहेको चेपाङ समुदायको उत्थानका लागि धादिङमा चेपाङ आवास कार्यक्रम पनि सञ्चालन गरेको थियो, तर यी चेपाङ परिवारलाई भने चेपाङ आवास कार्यक्रमले समेत छुन सकेन। इस्तरामको परिवार त चेपाङ समुदायमा प्रतिनिधि पात्र परिवार मात्रै हुन्। अति सीमान्तकृत चेपाङ समुदायको मुख्य बसोबास रहेको धादिङको बेनीघाट रोराङ गाउँपालिका समेत यस्ता चेपाङ परिवारका बारेमा बेखबर छ। सरकारले यस्ता परिवारका लागि गाँस बास र आवासको उचित व्यवस्था गरिदिनुपर्ने अहिलेको आवश्यकता रहेको छ।
सुरुमा त मैले अहिलेको अवस्थामा पनि यो समयमा पनि मान्छेहरू ओडारमा छन् भन्ने कुरालाई विश्वास गरेको थिइनँ। त्यही भएर पनि म आफै यो ठाउँमा हेर्न आएँ। जब उहाँहरूको अवस्था देखेँ, उहाँहरूको जुन दुर्दनाको अवस्था, उहाँहरूसँग नखाने कुराहरू थियो, नओढ्ने कुराहरू थियो, केही पनि थिएन कि एउटा मानवलाई चाहिने घाँस बाँस कपासको केही पनि कुरा नदेखिसकेपछि यो कुराले चाहिँ मलाई एकदमै दुखी तुल्यायो। अनि त्यसपछि बुझ्दै जाँदाखेरि उहाँहरू यो ओडारमा धेरै वर्षदेखि बस्नु भएको रहेछ। अनि उहाँहरूको खेतीपाती अर्काको यो जग्गामा बस्नु भएको रहेछ। अनि उहाँहरूको आफ्नो जग्गा पनि रहेनछ।
जिल्लाभर करिब 22,000को सङ्ख्यामा यस समुदायका मानिसहरूको बसोबास रहेको छ। शिव सिलवाल, सार्वजनिक सेवा प्रसारण, NTV news, Maibang, Dhading.